नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन श्रृङ्खला नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले लेस पेपर गभर्नान्सको प्रवर्धनका लागि मार्स अर्थात् Municipal Administration and Revenue System कार्यान्वयनमा ल्याएको छ। 2074 सालको सुरुवातदेखि यो सिस्टम पूर्ण कार्यान्वयन गर्नेछ महानगरले। अहिले पाइलट प्रोजेक्टका रूपमा सञ्चालन गरेको छ। यसका लागि महानगरले प्राविधिक परीक्षण पनि गरिरहेको छ। विषयमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छ।
महानगरपालिका कार्यालयले छिटो, छरितो र पारदर्शी रूपमा सेवा प्रवाह गर्नका लागि पूर्ण रूपमा कम्प्युटर प्रविधिमा आधारित आधुनिक प्रणालीयुक्त Municipal Administration and Revenue System MARS सञ्चालनमा ल्याएको छ। पेपरलेस गभर्नेन्सको अवधारणा अनुसार सञ्चालनमा ल्याएको मार्स सुरुवाती चरणमा महानगरको वडा नम्बर 6, 7, 9, 10, 13, 14, 15, 16, 31 र 34 मा प्रयोगमा आएको छ। मार्स कार्यान्वयन प्रभावकारिताको विषय महानगरका लागि अहिले प्राथमिकतामा छ। यसको प्रभावकारिता थप गर्न छलफल र स्थलगत अवलोकन भ्रमण भइरहेका छन्।
50 दिनको परियोजना छ होइन, तपाईँको त्यति मात्रै होइन कि यो बिजनेस हाउसहरू जति छ नि, बिजनेस व्यवसाय गर्दा नि हाम्रो हेडेक भएको छ नि।
कुन कुन वडामा कस्तो म्यान पावर छ अहिले विद्यमान अवस्थामा, त्यो एक्सन प्लान नै बनाऊँ। अनि कुन कस्तो किसिमको म्यान पावर चाहियो र यो म्यान पावर प्रोभाबल को हुनसक्छ, हामीले त धेरै कर्मचारीहरूको बारेमा त बुझिसकेका छौँ। अब त्यस हिसाबले वडामा भएको वडा विशेष गरी सरलाई त केन्द्र नै हो, विशेष अझ विकासजीलाई राजसभा चाहिँ प्रत्येक वडामा एउटा मान्छे जिम्मेवार बनाएर बस्नु पर्यो।
अब हामी टेक्निकली हामीसँग रेडी छ, हामीसँग लजिस्टिक सपोर्ट पनि हामीसँग छ।
त्यो सबै त्यो इन्स्टल भइसक्यो।
3जना मान्छे रेडी हुनुपर्छ र 3जना मान्छे धेरै क्यापेबल पनि हुनुपर्ने देखिरहेको छैन कि सर। ठ्याक्क म फेसबुकसँग कम्पेयर गरेर सरलाई भन्छु, फेसबुकमा पनि पासवर्ड छ, लगइन छ, यसमा पनि लगइन पासवर्ड छ। फेसबुकमा चाहिँ तपाईँको स्ट्याटस लेखिन्छ, यसमा डेटा हालिन्छ, फेसबुकमा पोस्ट गरिन्छ, यसमा प्रिन्ट गरिन्छ कि।
आजैदेखि सुरु गरौँ भन्यो भने हाम्रो ह्युमन रिसोर्स कम्पोनेन्ट चाहिँ अलिक मिलाउनु पर्ने छ।
आजदेखि गर्ने
स्थलगत अवलोकनका क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङको अगुवाईमा महानगरका अधिकारीहरू सहितको टोली महानगरको वडा नम्बर 31 पुगेको थियो।
यो के अरे, अब टिम बनाऊ, दुईवटा टिम बनाएर जाने कि एउटा टिममा जाने?
अवलोकनका क्रममा प्रमुख तथा कार्यकारी अधिकृत तामाङले ओडामा आवश्यक जनशक्ति तथा प्रविधिका विषयमा जानकारी लिनुभयो।
घर जग्गा कर चाहिँ अब साउनबाट फेज आउट हुन्छ, असारबाट होइन, साउनबाट त्यो सम्पत्ति करको त्यो फारमहरूको चाहिँ त्यसलाई चाहिँ त्यो अनुसारको त्यो के अरे सिङ्क्रोनाइज हुने गरी भन्छ कि त्यसलाई के भन्ने, त्यसलाई चाहिँ डाटा ट्रान्सफर गर्न मिल्ने गरेर त्यसरी चाहिँ गरिदिन्छ। अब एकीकृत सम्पत्ति करको चाहिने भयो क्या, अब हाम्रो मोडुलै चेन्ज हुन्छ।
वडा नम्बर 31 का वडा प्रशासकीय प्रमुख सुदर्शन भट्टराईले मार्स कार्यान्वयनका लागि आवश्यक जनशक्ति तयार रहेको र सेवा प्रवाहका लागि आफूहरू सक्षम रहेको बताउनुभयो।
डाटा एन्ट्रीको कुरा, सफ्टवेयर फाइनल भएको छैन भन्ने कुरा भयो, दरै पनि सबै फिक्स भएको छैन भन्ने कुरा आयो। ती सबै कुराहरूलाई चाहिँ पहिला चाहिँ के अरे त्यो सब त्यति भयो भने त सर अनि काम गर्न सजिलो।
सब अहिले केही छ, त्यो सबै फिक्स भइसक्यो, तिमीले भनेको भइसक्यो। अनि
यो तिनवटा हो।
टोलीले राष्ट्रिय सभागृहमा रहेको मार्सको प्राविधिक पक्षको समेत अवलोकन गरेको थियो।
मार्सले नै दिएछ पावर ब्याकअप।
त्यसले कति घन्टा धान्छ?
यसले चाहिँ 6 घन्टा धान्छ सर, अस्ति हामीले चेक गरेको थियौँ, 6 घन्टा चाहिँ मजाले लियो सर।
इमर्जेन्सी उसमा 6 घन्टा धान्छ होइन? हजुर।
तिनवटा चाहिँ मेन हाम्रो यसबाट
पानी छैन, पानी सिद्धो
केन्द्रदेखि लिएर वडासम्म योबाट मुटु नै त्यही हो सर।
यो।
मार्स नागरिकलाई सेवासँग जोड्न सिटिजन इन्टरफेस सिस्टम, आन्तरिक सूचना र कार्यक्रमको एकीकृत अभिलेखीकरण, सहरको वस्तुस्थितिको केन्द्रीकृत तथ्याङ्क लगायतका सेवा समाहित भएको कम्प्युटर प्रविधिमा आधारित आधुनिक प्रणाली हो। महानगरले आगामी आर्थिक वर्ष 2074-75 बाट महानगरका 35 वडामा मार्स कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। हाल यस प्रणाली मार्फत 30 प्रकृतिका सेवाहरू प्रदान गरिँदै आएको छ।
दर्शकवृन्द, नेपालको राजधानी सहर भएका कारणले मात्र होइन, महानगर भएका कारणले पनि काठमाडौँ महानगर 24 घण्टा जागा हुनुपर्छ। तर महानगर अहिलेसम्म रातभरि जागा हुन सकेको छैन। तर कम्तीमा रातको केही घण्टा भने काठमाडौँका केही क्षेत्रहरू जागा हुने गरेका छन्। यसै सेरोफेरोमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
यी दृश्य काठमाडौँ महानगरपालिकाको दरबार मार्ग र ठमेल क्षेत्रमा देखिने रात्रिकालीन चहल पहलका हुन्। सामान्यतया काठमाडौँका अन्य क्षेत्रहरूमा साँझ 7 बजेपछि मानिसहरूको चहल पहल दिउँसोको तुलनामा न्यून हुन्छ, तर दरबार मार्गदेखि ठमेल क्षेत्रमा भने चहल पहल भइरहन्छ।
समग्रमा भन्दाखेरि यो बेलुकाको टाइम भनेको चाहिँ यो नेपाली भन्दा पनि विदेशीहरू चाहिँ सपिङ टाइमै पर्छ। अनि जब मार्केटमा चाहिँ बाटोमा पनि अब गाडीहरूको चाप कम, त्यसले गर्दाखेरि चाहिँ जे होस् राम्रै हुन्छ अनुपातमा।
आइरहेको छ कन्टिन्यू। इभिनिङ टाइममै अलिक धेरै आउँछ डे र मर्निङभन्दा।
सडक छेउमा सानो चिया पसल थापेर व्यापार गर्नेहरू, ठेलागाडामा चटपटे व्यापार गर्नेहरूदेखि ठूला ठूला बेकरी सप, होटलहरूसम्म रातको समयमा आफ्नो आफ्नो व्यापारमा व्यस्त देखिन्छन्। यी व्यक्ति रामेछापका नारायण श्रेष्ठ हुन्। दरबार मार्गको छेउमा राति चिया पसल थापेर व्यापार गर्दै आएको 25 वर्ष भइसकेको बताउने उनलाई जीविकोपार्जनका लागि रातिको चिया पसलले पुगेको छ।
त्यस्तै ठिकै हुन्छ, अलिअलि खाइबाट मात्रै, अरू केही गर्नु सकेको छैन। खै यो हिसाब सिसाब छैन, त्यो ठिक्क लाउने खाने बस्ने ठिक्क हुन्छ। अनि यसो त्यति मात्रै हो, खासै उन्नति त केही भएको छैन।
दरबार मार्गमा रातको समय चिया व्यापार गर्ने उनी त एक प्रतिनिधि पात्र मात्र हुन्।
कति छ? 450। अनि 30को बनाउने हो बहिनी?
आउँछ आउँछ, मान्छे चाहिँ आउँछन्, मान्छे दुई चारजना, 10-12 जना दुई चारजना आउँछन् नि, आउनु त अब भएर के।
कहिले 1500 पनि हुन्छ, कहिले 2000 पनि हुन्छ, कहिले 1000 रुपियाँ नै गरेर जानुपर्छ। के गर्ने अब, व्यापारको त ठेगाना हुँदैन रहेछ।
रातमा पनि रंगीचंगी देखिने यस क्षेत्रलाई सडक छेउको व्यापारसँगै अन्य ठूला ठूला पसलहरूदेखि होटल, दोहोरी साँझहरूले थप रंगीन बनाउने गर्छन्। दरबार मार्ग र ठमेल क्षेत्रमा रातको समयमा पनि सवारी आवत जावत शून्य हुँदैन। रातमा पनि ट्राफिक प्रहरी सवारी चेक जाँचमा व्यस्त हुन्छन् भने सवारी चालकहरू यात्रुको पर्खाइमा हुन्छन्।
पेसेन्जर तपाईँको सिजन अनुसार हुन्छ। अहिले अस्ति अस्तिसम्म चाहिँ ठिकै थियो, अलिक कम छ अहिले चाहिँ। तपाईँको चिसोले गर्दाखेरि अलिक कम भएको छ।
चल त्यति खासै छैन, खासै छैन। अब यस्तै कोही बेला भटाभट भइहाल्छ, अब गाडी धेरै छ।
पेसेन्जरहरू अब फाटाफुट्टा कुनै अब 1-1.5 घन्टा बस्दाखेरि त्यस्तै एक टिप जति भेटिन्छ हामीलाई।
पार्किङ म्याक्सिमममा भन्न सकिनँ, स्योर गर्न। कहिलेकाहीँ हजुरको अब रस सटरडे र फ्राइडे र सटरडेको हजुरलाई 12 बजीसम्म आउँछन् होइन, नाइँ त अरू टाइममा चाहिँ 11 बजे गेट बन्द गरिन्छ हामीले।
यस्तै दुई चारजना आउँछन् अरू, आज त एकजना आएको थिएँ, त्यति हो। बाटो गतिलो एउटा छैन, सबै खानेपानीले भत्काउँछ, बताउँदैन, आउँदैन हिजो त। गरम महिना चाहिँ अलिअलि आउँछ, आउँदैन।
काठमाडौँका अन्यत्र ठाउँभन्दा ठमेल क्षेत्र विदेशी पर्यटकको आकर्षण केन्द्र भएकाले यस ठाउँमा रात्रिकालीन रौनकता बढी हुने गरेको हो। विदेशी पर्यटकका लागि बसाइको पहिलो रोजाइमा पर्ने यो क्षेत्रलाई थप पर्यटन मैत्री बनाउन सके पर्यटन व्यवसायबाट राम्रो लाभ लिन सक्ने देखिन्छ।
दर्शकवृन्द, सहरवासीले प्राप्त गर्ने न्यूनतम सहरी सुविधामा गुणस्तरीय पानीको उपलब्धता पनि पर्छ। राजधानी सहरवासीले वर्षौंदेखि मेलम्चीको सपना बोकेर बसिरहेका छन्। अहिले काठमाडौँ सहरमा मेलम्चीको पानी वितरण प्रणालीका लागि काम पनि भइरहेको छ। त्यो कामले कस्तो प्रभाव पारेको छ विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
मलाई त विश्वास छैन, विश्वास त लाग्दैन।
मलाई त विश्वास लाग्दैन, के को मेलम्चीको पानी आउनु?
पाइँदैन मलाई त। मेलम्चीको पानी आउँछ भनेको कति वर्ष भइसक्यो।
जम्मै बाटो बिगारिसकेको छ, कसैको विश्वास छैन।
खै मलाई विश्वास लाग्दैन।
खोइ आउँछ आउँदा भन्दैछ, आउनु त आउँछ होला। अब
मलाई त विश्वास लाग्दैन, किन भन्दाखेरि अहिलेसम्म मेन चाहिने पाइपै राखेको छैन।
मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीको घर घरमा पुर्याउन 670 किलोमिटर पाइपलाइन विस्तार गर्नुपर्नेमा हालसम्म 470 किलोमिटर पाइपलाइन विस्तारको कार्य सम्पन्न भएको छ। दैनिक 1 किलोमिटर भन्दा बढीका दरले काम धमाधम भइरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ।
महिनामा करिब करिब 30 किलोमिटर जति बिछ्याउँछ, 30 देखि 35, अब त्यो ठाउँ हेरिकन काहीँ अलि कम्प्लिकेटेड ठाउँमा अलि ढिलो हुन्छ।
पानी सप्लाईका लागि बिछ्याइँदै गरिएका पाइपहरू विभिन्न साइजका छन्। आयोजना प्रबन्धक नन्दबहादुर खनालका अनुसार चाबहिलबाट गौशालासम्म जाने पाइपहरू 1000 मिलिमिटर व्यासका रहेका छन्। एयरपोर्टबाट कोटेश्वरसम्म बिछ्याइने पाइपहरू 900 मिलिमिटर व्यासका रहेका छन्। कोटेश्वर हुँदै खुमलटार पुग्ने पाइपहरू 900 मिलिमिटर व्यासदेखि 800 मिलिमिटर व्यासका रहेका छन्। यस्तै नारायण गोपाल चोकदेखि बालाजु स्वयम्भू हुँदै कलङ्कीसम्म बिछ्याइएका पाइपहरू 1000, 900 र 800 मिलिमिटर व्यासका रहेका छन्। कलङ्कीबाट एकान्त कुना सातो बाटो हुँदै कुमलटारसम्म बिछ्याइएका पाइपहरू 700, 600 र 500 मिलिमिटर व्यासका रहेका छन्। पानी घर घरमा पुर्याउने रुट अनुसार नारायण गोपाल चोक, महाराजगञ्ज पानीपोखरी, लैनचौर हुँदै क्रमशः थापाथलीदेखि एकान्त कुनासम्म 600 र 500 मिलिमिटर व्यासका गरी दुई किसिमका पाइपहरू बिछ्याइएका छन्। यता कोटेश्वरबाट नयाँ बानेश्वर हुँदै माइतीघरतर्फ बिछ्याइएका पाइपहरू 500 मिलिमिटर व्यासका रहेका छन्। यसैगरी अर्को एरिया गोकर्णदेखि भक्तपुरसम्म बिछ्याइएका पाइपहरू 700, 600 र 500 मिलिमिटर व्यासका गरी तीन प्रकारका छन्। भक्तपुरको टिग्नीदेखि कटुन्जेसम्मका पाइपहरू पनि 700, 600 र 500 मिलिमिटर व्यासका रहेका छन्। अर्को रुटमा बल्खुदेखि किर्तिपुरसम्म बिछ्याइएका पाइपहरू 500 मिलिमिटर व्यासका छन्। यी पाइप बिछ्याउने कामको जिम्मा 7वटा अन्तर्राष्ट्रिय स्तरका नेपाली निर्माण व्यवसायीले लिएका छन्।
रिङ रोड बाहिर वितरण प्रणाली छैन, बनाएको छैन। रिङ रोड भित्रै पनि केही खण्डमा बनाउन बाँकी छ, त्यो बन्दै जाँदैछ र केही भर्खर कन्ट्र्याक्ट भएको छ, तिनीहरू बन्दै जान्छन्। त्यो ठाउँमा कसरी दिइन्छ त भन्दाखेरि इन्टिग्रेसन गर्छौँ पुरानो सिस्टमसँग र जुन ठाउँमा नयाँ सिस्टम विकास भएको छैन त्यो ठाउँमा पुरानो सिस्टमबाट नै पानी आउँछ।
मेलम्चीको पानीलाई आउँदो असोज महिनासम्म काठमाडौँवासीको घर घरमा पुर्याउन अर्को महत्वपूर्ण काम धारा जडान पनि हो। पाइपको पानीलाई घर घरमा वितरण गर्न उपत्यकामा जम्मा 83,000वटा धारा जडान गर्नुपर्ने हो। त्यसमध्ये हाल 36,000 भन्दा बढी धारा जडान कार्य सम्पन्न भएको छ भने मासिक 5,000 देखि 7,000 सम्म धारा जडानको कार्य सम्पन्न हुने गरेको छ।
जम्मा जडान गर्नुपर्ने हामीले अहिलेको चरणमा चाहिँ 86,000 धारा हो। त्यो चाहिँ निरन्तर जडान भइरहेकै छ। यहाँहरूले बाहिर जाँदा सडकमा देख्नुहुन्छ जताततै काम भइरहेको छ र त्यहाँनिर कालो पाइप घरमा निकालेर छोडिरहेको देख्नुहुन्छ, त्यो धाराको लागि छोडेको पाइपहरू हो।
उपत्यकामा पानी वितरण गर्न मेलम्चीबाट सुन्दरी जलमा जम्मा भएको पानीलाई प्रशोधन गर्नका लागि प्रशोधन केन्द्र निर्माणको काम पनि भइरहेको छ। प्रशोधन केन्द्र निर्माणको भौतिक प्रगति 98% पूरा भएको मेलम्ची खानेपानी विकास समितिका निमित्त कार्यकारी निर्देशक ज्योति कुमार श्रेष्ठले जानकारी दिनुभयो। अत्याधुनिक उपकरण जडित यो प्रशोधन केन्द्रको कामलाई दुई भागमा बाँडिएको छ।
पहिलो भाग अन्तर्गत 8 करोड 50 लाख लिटर क्षमताको पानी प्रशोधन केन्द्र निर्माणका मुख्य संरचनाहरू थिग्र्याउने इकाई, फिल्टर इकाई, पानी ट्याङ्की, पानी नियन्त्रण घर, यस्तै 100-100 किलोवाटका दुईवटा विद्युत उत्पादन इकाईको गरी झण्डै 95% काम सम्पन्न भएको छ। आर्थिक अभावका कारण दुई भागमा विभाजन गरी काम गर्नु परेको प्रशोधन केन्द्रको कार्य भाग 2 अन्तर्गत प्रशोधन केन्द्रको क्षमता वृद्धि रहेको छ। दोस्रो भागमा पनि 8 करोड 50 लाख लिटर पानी प्रशोधनको क्षमता निर्माण गरिनेछ। दोस्रो चरणको काम सम्पन्न भए पानी प्रशोधन केन्द्रको दैनिक प्रशोधन क्षमता 17 करोड लिटर हुनेछ। यस कार्यलाई गति दिन परामर्शदाता तथा निर्माण व्यवसायी परिचालन गरिएको छ।
त्यो मेलम्चीको पानी चाहिँ हाललाई चाहिँ अहिले 17 करोड लिटर मात्रै उपलब्ध गराउने चाहिँ सुन्दरी जलमा लक्ष्य छ हाललाई चाहिँ। तर भविष्यमा चाहिँ जुन याङ्री एन्ड लार्के छ दुईटा चाहिँ हिम नदीहरू, त्यहाँबाट 17-17 करोड लिटर प्रतिदिन गरेर चाहिँ टोटल 51 करोड लिटर चाहिँ हामीले चाहिँ त्यही मेलम्चीको टनेल जुन अहिले चाहिँ 21 किलोमिटर बनेको छ त्यसबाट चाहिँ हामीले चाहिँ पानी चाहिँ यहाँ सुन्दरी जलमा ल्याउने र ती पानीलाई चाहिँ हामीले सुन्दरी जलमै एउटा चाहिँ हामीले ट्रिटमेन्ट प्लान्टहरू पनि बनाइरहेका छौँ।
सुन्दरी जलको प्रशोधन केन्द्रबाट पानी प्रशोधन भएपछि विशेष पाइप मार्फत पानीलाई काठमाडौँ उपत्यकामा ल्याइनेछ। उक्त पानी जम्मा गरी उपत्यकामा वितरण गर्न विभिन्न 9वटा पानी पोखरी निर्माण गरिँदैछन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयका आयोजना प्रबन्धक नन्द बहादुर खनालका अनुसार उपत्यकाका 9वटा ठाउँमा 7000 घनमिटरदेखि 9500 घनमिटरसम्मका पानी पोखरीहरू बनाइँदैछन्। अहिले निर्माणाधीन अवस्थामा रहेका 5वटा पोखरीको काम 90% भन्दा बढी सम्पन्न भएको छ भने अन्य 4वटा पोखरी निर्माणको कार्य भर्खरै सुरु भएको छ। यसरी उपत्यकाका विभिन्न 9वटा ठाउँमा पोखरी निर्माण सम्पन्न पश्चात पानीलाई पोखरीमा जम्मा गरिनेछ। पोखरीको पानीलाई वितरण सञ्जालको माध्यममा टेकेर काठमाडौँ उपत्यकावासीको घर घरमा पुर्याइनेछ। आजभन्दा झण्डै 20 वर्ष पहिले मेलम्चीको पानी काठमाडौँमा वितरण गर्न सरकारले योजना बनाएको थियो। काठमाडौँ उपत्यकामा खानेपानीको विद्यमान समस्यालाई समाधान गर्ने उद्देश्यले विक्रमसम्म 2055 सालमा मेलम्ची विकास समिति गठन भएपछि मेलम्चीको पानी काठमाडौँमा ल्याउन औपचारिक सुरुवात भयो। समिति गठन भएपछि आर्थिक वर्ष 2055-56मा मेलम्ची खानेपानी आयोजनाको विस्तृत प्रतिवेदन तयार गरियो र विक्रमसम्म 2058 सालमा मुख्य दात्री संस्था एसियाली विकास बैंकबाट 120 मिलियन अमेरिकी डलर बराबरको लगानी गर्ने गरी ऋण स्वीकृत भयो। मेलम्चीको पानी ल्याउने योजना पहिलेदेखि नै प्रमुख मुद्दाका रूपमा रहे पनि पहिलो पटक कामको औपचारिक जिम्मा आर्थिक वर्ष 2067-68मा चाइना रेबे 15 ब्युरो ग्रुप नामक कम्पनीलाई दिइएको थियो भने आर्थिक वर्ष 2069-70मा यस कम्पनीसँगको सम्झौता रद्द गरियो। त्यस पश्चात 2071 साल असारमा कोओपरेटिभा मुराटोरी सिमेन्टेस्टी डी सबिना नामक इटालियन कम्पनीसँग निर्माण जिम्माको सम्झौता गरियो। हाल यही कम्पनीले निर्माण कार्य गरिरहेको छ। यसअघि सरकारले गएको वैशाख 1 गते नै मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वितरण गर्ने घोषणा गरेको थियो, तर त्यो हुन सकेन। त्यस पश्चात पुनः सरकारले आगामी वर्ष अर्थात् 2074 साल असोज महिनाभित्र मेलम्चीको पानी काठमाडौँवासीले पिउन पाउँछन् भनेर घोषणा गरेको छ। तर यस घोषणामा पूर्ण रूपले विश्वास गर्न उपत्यकावासीले अझै पनि सकिरहेका छैनन्।
मलाई त विश्वास छैन, यो विश्वास त लाग्दैन, धेरै नै विश्वास छैन। यो चाहिँ कहिले आउँछ के हुन्छ कुनै निश्चितै छैन। यो चाहिँ
अहिले त विश्वास लाग्दैन, के को मेलम्ची पानी आउनु भने मात्रै हो यो, के अरे नेताहरूले आउँदैन।
पाइँदैन मलाई त, के खानु पाइन्छ?
अब के ठेगान छ र? मेलम्चीको पानी आउँछ भनेको कति वर्ष भइसक्यो, कति वर्ष भइसक्यो, अहिलेसम्म थाहा छैन। अब अहिले बाटो खनेको छ, थाहा छैन त्यो पनि।
दुनियाँ बाटो बिगारिरहेछ, भोलि आउँछ पर्सि आउँछ, 1 वर्ष 2 वर्ष 3 वर्ष लगाएर जम्मै बाटो बिगारिसकेको छ, कसैको विश्वास छैन।
खोइ मलाई विश्वास लाग्दैन, किनभने अब कहिले के भन्छ कहिले के भन्छ, कहिले अस्ति पनि एकचोटि त्यहाँ बन्द भयो भन्छ मैले सुनेअनुसार होइन।
खोइ आउँछ आउँदा भन्दैछ, आउनु त आउँछ होला, अब आउँछ जस्तो लाग्छ।
मलाई त विश्वास लाग्दैन, किन भन्दाखेरि अहिलेसम्म मेन चाहिने पाइपै राखेको छैन।
अब यो फोहोर उठाउन नआएर चाहिँ धुलै धुलो भएर समस्या भइरहेछ।
ए आउँछ आउँछ।
छिटो गरेपछि आइहाल्छ नि।
मेलम्ची खानेपानी आयोजनाको हालको लगानी एस्टिमेट 24 अर्ब बराबरको रहेको छ। चालु आर्थिक वर्षमा यस आयोजनाका लागि 5 अर्ब 98 करोड 49 लाख 29 हजार रुपैयाँ विनियोजन गरिएको छ, जसबाट हालसम्म करिब 1 अर्ब 70 करोड रुपैयाँ खर्च भइसकेको छ। आयोजनाको सुरुदेखि हालसम्म करिब 19 अर्ब 93 करोड रुपैयाँ खर्च भएको छ। यो खर्च जम्मा बजेटको करिब 88% हुन आउँछ। मेलम्ची खानेपानी आयोजनाका लागि विभिन्न दातृ निकायको सहयोग रहेको छ। आयोजना निर्माणका लागि नेपाल सरकारबाट 869, एसियाली विकास बैंकबाट 1288, जापानी सहयोग नियोगबाट 475, नर्डिक सहायता कोषबाट 105 र ओपेकबाट 137 मिलियन अमेरिकी डलर बराबरको रकम सहयोग हुनेछ। यसरी विभिन्न क्षेत्रको सहयोगबाट मेलम्ची खानेपानी आयोजना सम्पन्न हुँदैछ। मेलम्ची खानेपानी आयोजना सम्पन्न भएपछि काठमाडौँ उपत्यकामा दैनिक 17 करोड लिटर पानी आउनेछ र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले अहिले आपूर्ति गर्दै आएको 10 करोड लिटर पानी सहित दैनिक 27 करोड लिटर पानीको आपूर्ति हुनेछ। मेलम्ची नदीको पानी सफल रूपमा वितरण पश्चात याङ्री र लार्की नदीको पानी समेत डाइभर्सन गरी दैनिक 51 करोड लिटर पानी काठमाडौँ उपत्यकामा ल्याउने आयोजनाको मुख्य लक्ष्य हो।
हजुर, काठमाडौँ महानगरसँग जोडिएको बुढानीलकण्ठ नगरपालिकाले आर्थिक वर्ष 2074-75 का लागि वार्षिक बजेट नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
बुढानीलकण्ठ नगरपालिकाले भौतिक पूर्वाधार, वातावरण संरक्षण, कृषि व्यवस्थापन, आर्थिक प्रशासन, लैङ्गिक मैत्री तथा सहभागितामूलक विकास सहितका क्षेत्र समेटी विभिन्न 10 शीर्षकमा योजना तथा कार्यक्रम सार्वजनिक गरेको छ। बजेट नीति तथा कार्यक्रम सार्वजनिक गर्नुहुँदै नगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत विश्वराज मरासैनीले शहरी विकास तथा भौतिक पूर्वाधारतर्फ नगरपालिकाको बृहत्तर विकासका लागि शहरी विकास योजना तयार गरी त्यसको कार्यान्वयन गर्ने, राष्ट्रिय निकुञ्ज तथा सामुदायिक वनहरूसँग समन्वय गरी एउटा वनस्पति उद्यान निर्माण गर्ने बताउनुभयो।
राष्ट्रिय निकुञ्ज सामुदायिक वनसँग समन्वयमा नगरपालिकामा कम्तीमा एउटा बोटानिकल गार्डन निर्माण गरिनेछ।
उज्यालो बुढानीलकण्ठ सुरक्षित बुढानीलकण्ठको अवधारणालाई सार्थक तुल्याउन मुख्य सडक, विष्णुमती करिडोर, धोबीखोला करिडोर तथा चोकहरूमा सौर्य बत्ती जडान गर्ने नीति लिएको छ। सार्वजनिक जग्गा संरक्षण गरी टाउन हल निर्माण गर्ने साथै नगर यातायात सञ्चालन सुरु गर्ने योजना छ। एक टोल एक परिचयको अवधारणा कार्यान्वयन गरिने, नगरलाई ग्रामीण, धार्मिक, व्यावसायिक र आवासीय क्षेत्रमा वर्गीकरण गरी बस्ती विकास गर्ने नगरको नीति छ। नगरपालिकाले संगठन व्यवस्थापन र सुशासनतर्फ कर्मचारीहरूको क्षमता विकासका लागि तालिम सञ्चालन गर्ने, कर्मचारीलाई कार्यप्रति जिम्मेवार बनाउन दण्ड तथा पुरस्कारको नीति अवलम्बन गर्ने लगायतका योजना अघि सारेको छ।
नगरपालिकाले पालना गर्नुपर्ने न्यूनतम शर्त तथा कार्यक्षमता मापन 2066 ले निर्धारण गरेको एमसिपिएम न्यूनतम शर्त तथा कार्यक्षमता पुरा गर्न कर्मचारीलाई जिम्मेवारी तोकी दण्ड र पुरस्कारको नीति लिइनेछ, अवलम्बन गरिनेछ।
नगरपालिकाले वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापनका लागि नदी सरसफाई अभियानलाई निरन्तरता दिने, फोहोर उत्पादन गर्ने जुत्ता चप्पल कारखाना लगायतका उद्योगहरू स्वयंले फोहोर व्यवस्थापनको जिम्मा नलिएसम्म उद्योग दर्ता सिफारिस नदिने नीति लिएको छ। मासु पसल, पशु वधशाला, साना बजार लगायतका स्थानहरूलाई आधुनिकीकरण गरी सञ्चालन गर्ने, एक घर दुई बिरुवा हुर्काउने नीति पूर्ण रूपमा कार्यान्वयन गर्ने लगायतका योजना छन्।
एक घर दुई बिरुवा हुर्काउने नीति पूर्ण रूपमा कार्यान्वयन गरिनेछ।
कृषि व्यवस्थापनका लागि पेसालाई आधुनिकीकरण एवं व्यवसायीकरण गर्न पूर्वाधार विकास गर्ने तथा बाँझो जग्गा राख्ने कार्यलाई निरुत्साहित गर्ने नगरपालिकाको योजना छ। विपद व्यवस्थापन तथा प्रकोप न्यूनीकरणका लागि जोखिम न्यूनीकरणका गतिविधिहरू सञ्चालन गर्ने, दमकलको व्यवस्था गरी सञ्चालनमा ल्याउने, वृक्षारोपण कार्यक्रमलाई प्राथमिकतामा राख्ने योजना छ। नगर क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाको संरक्षण गर्ने, सार्वजनिक जग्गा अतिक्रमणमा शून्य सहनशीलता अपनाउने लगायतका नीतिले सार्वजनिक सम्पत्ति र पूर्वाधारहरूको संरक्षण गर्ने योजना छ। हिन्दू तथा बौद्ध मार्गीहरूको आस्थाको थलो बुढानीलकण्ठ मन्दिरको उपस्थितिले धार्मिक क्षेत्रका रूपमा चिनिएको यो नगरपालिकाको पर्यटन तथा संस्कृति विकासका लागि धार्मिक स्थलहरूको संरक्षण गर्ने, समान प्रकृतिका विदेशी नगरसँग भगिनी सम्बन्ध स्थापनाका लागि पहल गर्ने, पुरातात्विक महत्वका स्थानमा संरचना निर्माण गरिँदा पुरातात्विक शैलीमा निर्माण गर्न लगाइने लगायतका योजना छन्।
पुरातात्विक स्थलहरूको संरक्षण गर्न बस्तीहरूमा भवनको चोकतर्फको भाग मौलिक तथा पुरातात्विक शैलीमा निर्माण गर्न लगाइने र निर्माण कार्यमा सहुलियत दिने नीति अवलम्बन गरिनेछ। बुढानीलकण्ठ मन्दिर क्षेत्रको गुरु योजना अन्तर्गतको क्षेत्रलाई नेपाल सरकारसँग समन्वयमा अधिग्रहण र उचित क्षतिपूर्तिको व्यवस्था गरी गुरु योजना अनुसार धार्मिक क्षेत्रको संरक्षण गरिनेछ।
आर्थिक प्रशासन तथा राजस्व सम्बन्धी नीतिमा नगरपालिकाले नगर क्षेत्रभित्रका सबै प्रकृतिका व्यवसायीहरूलाई करको दायरामा ल्याउने, एकीकृत कर प्रणाली लागू गर्ने, करदाताहरूलाई विद्युतीय माध्यमबाट अभिलेखीकरण गर्ने लगायतका योजना छन्। नक्सा पास सम्बन्धी मापदण्डको प्रभावकारी कार्यान्वयन गर्ने, आगामी आर्थिक वर्षबाट नक्सा पास गर्दा विद्युतीय भवन इजाजत प्रणाली लागू गर्ने लगायतका योजना छन्। सामाजिक विकासतर्फ नगरपालिकाले बालबालिकाका क्षेत्रमा बालमैत्री स्थानीय शासन सञ्चालन गर्ने, विद्यालय तथा सार्वजनिक पुस्तकालयहरूमा पुस्तकहरू उपलब्ध गराउने लगायतका नीति लिएको छ। शैक्षिक विकासका लागि शिशु कक्षा निर्माण गर्ने, सबैका लागि आधारभूत शिक्षा कार्यक्रम अन्तर्गत अति विपन्न बालबालिकालाई विद्यालय भर्ना, छात्रवृत्ति र पुरस्कार मार्फत प्रोत्साहन गर्ने लगायतका नीति छन्। स्वास्थ्यतर्फ नगरवासीहरूलाई लक्षित गर्दै नगर स्तरीय अस्पताल निर्माण गर्ने, स्वास्थ्य शिविर सञ्चालन गर्ने लगायतका योजना छन्। युवा तथा खेलकुदका क्षेत्रमा जीवन उपयोगी सिपमूलक तालिम सञ्चालन गर्ने, समानता र समताको विकासलाई आत्मसात गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, आदिवासी आदिलाई लक्षित गर्दै कार्यक्रमहरू सञ्चालन गर्ने नगरपालिकाको योजना छ।
युवालाई उद्यमशील, सक्षम, सुसंस्कृत एवं क्षमतावान बनाई विकासको मूलधारमा ल्याउन लक्षित व्यवसाय तथा जीवन उपयोगी सिपमूलक तालिम सञ्चालन गरी रोजगारका अवसरहरू सिर्जना गर्ने र सभ्य नागरिक बनाउने प्रेरित गर्ने नीति लिइनेछ।
नगरपालिकाले सम्पूर्ण नीति तथा योजना कार्यान्वयनका लागि 30,13,85,500 रुपैयाँ वार्षिक आयव्यय अनुमान गरेको छ। नगरपालिकाले 20 वर्षसम्म सम्पन्न गर्ने गरी दीर्घकालीन लक्ष्य र सोचहरू पनि अघि सारेको छ। नगरपालिकालाई पूर्वाधार र सुविधा सम्पन्न नगर बनाई उपमहानगर घोषणाका लागि तयार गर्ने, बुढानीलकण्ठ हुँदै गुम्बा, बागद्वार र शहीद पार्क जोड्ने गरी केबलकार सञ्चालनको सम्भाव्यता अध्ययन गर्ने र निजी क्षेत्रको साझेदारीमा कार्य अघि बढाउने योजना छ। पूर्ण सफा र सुरक्षित नगर बनाउनका लागि सरसफाई र सुरक्षाका गतिविधि सञ्चालन गर्ने बताइएको छ। सांस्कृतिक सम्पदा तथा पुराना बस्ती संरक्षण गरी धार्मिक पर्यटन तथा प्रवर्धन गर्ने नगरपालिकाको दीर्घकालीन योजना छ। साविकको बुढानीलकण्ठ र कपन गाविस समायोजन भई विक्रम सम्वत 2071 मङ्सिर 16 गते 19वटा वडा समावेश बुढानीलकण्ठ नगरपालिका घोषणा भएको हो। कुल 35 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगरपालिकामा विक्रम सम्वत 2068को जनगणना अनुसार 1,07,900 जनसङ्ख्या छ। हाल 7वटा वडा तथा संयुक्त वडा कार्यालय र केन्द्र गरी 8 स्थानबाट नगरवासीलाई सेवा प्रवाह गर्दै आएको नगरपालिकाले कार्यालय प्रयोजनका साथ गत मङ्सिर 16 गते नगरपालिकाको वडा नम्बर 9 हात्ती गौडामा 3 तले पक्की भवनको शिलान्यास सम्पन्न गरेको छ।
दर्शकवृन्द, महानगर र यससँग जोडिएका अन्तर्पक्षमा तयार पारिएका सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।